पोखराको बेलुन विस्फोट घटना छानबिन गर्न समिति गठन। सांसदहरूको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर के दिए जवाफ, आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपतिको भनाई लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला हो। राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई प्रधानमन्त्रीले प्रश्नोत्तरको धज्जी उडाइदिनु भयो। विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयक चालु अधिवेशनबाटै पारित गर्ने सत्ता पक्षको तयारी। केबल कारको पक्षमा बोलेको भन्दै धरानमा एक युवालाई मोसो र दुर्व्यवहार। जनमत पार्टीका नेताहरू हतियारसहित डुले, प्रहरीले सोधपुछपछि छोड्यो। 2700 नजिक पुग्यो शेयर बजार, 9.5 अर्बको कारोबार। नयाँ दिल्लीमा रेलवे स्टेसनमा भागदौड हुँदा 18 जनाको मृत्यु। र प्यालेस्टाइनी सशस्त्र समूहद्वारा 3 इजरायली बन्धकहरू हस्तान्तरण। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। पोखराको बेलुन विस्फोट घटना छानबिन गर्न समिति गठन भएको सम्बन्धी प्रसङ्गबाट। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गढ हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमिल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य रहनु भएको छ। समितिको सदस्य सचिवमा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री रहनु भएको छ। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिले आइतबारदेखि नै काम थालेको छ। बेलुन विस्फोट घटनाको के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कताका उपायसहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जनाएको छ। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन भरिएका बेलुनका झुप्पा आगोको झिल्कामा परी विस्फोट भएको थियो। त्यस क्रममा परी अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते हुनुभएको थियो। उहाँहरू दुवैलाई शनिबार नै काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा ल्याएर उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रुपियाँ निकासा भइसकेको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई रितपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको बताउनुभयो। उहाँले 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितका लागि थप 80 करोड निकासा भएको जानकारी दिनुभयो। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनका लागि इन्जिनियरहरूको पहिलो टोली यसै हप्तादेखि फिल्डमा खटिने उहाँको भनाइ थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कृषकलाई भुक्तानी गर्न बाँकी रहेको दुध बिक्री रकम यथाशीघ्र भुक्तानी गर्न निजी डेरीहरूलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले दुग्ध किसानको भुक्तानी सम्बन्धमा दुग्ध विकास संस्थानले हालसम्म 2 अर्ब 4 करोड रुपियाँ रकम भुक्तानी दिइसकेको जानकारी दिनुभयो। उहाँले दुग्ध विकास संस्थानलाई दुध बिक्री गर्न बाँकी सबै कृषकहरूको भाद्र मसान्तसम्मको बाँकी रकम भुक्तानी भइसकेको र बाँकी रकम पनि क्रमशः भुक्तानीको प्रक्रियाका लागि अगाडि बढाइएको बताउनुभयो। उहाँले दुग्ध विकास संस्थानलाई दुध बिक्री गर्न बाँकी सबै कृषकहरूको भाद्र मसान्तसम्मको बाँकी रकम भुक्तानी भइसकेको र बाँकी रकम पनि क्रमशः भुक्तानीको प्रक्रियाका लागि अगाडि बढाइएको बताउनुभयो। उहाँले जनतालाई महँगीको मारबाट मुक्त गर्न नियमित रूपमा र चाडबाडको समयमा सदन रूपमा बजार अनुगमन गर्ने गरिएको र खाद्य व्यवस्था तथा साल्ट ट्रेडिङ कम्पनी लिमिटेड जस्ता सार्वजनिक संस्थानबाट चाडपर्व लक्षित सुपथ मूल्य पसल देशका विभिन्न स्थानमा सञ्चालन गर्ने गरिएको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले तराई मधेसका नागरिक लाभान्वित हुने आयोजनालाई सरकारले सधैँ प्राथमिकतामा राखेको बताउनु भएको छ।
संसदमा सांसदहरूको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यी आयोजनाहरूले तराई मधेस क्षेत्र मात्र नभएर समग्र देशको आर्थिक एवं सामाजिक विकासमा योगदान पुर्याउने भएकाले देशकै राष्ट्रिय गौरवका आयोजनाहरू भएको बताउनुभयो। जयनगर जनकपुर कुर्ता विजयपुरा 52 किलोमिटर रेलवेको निर्माण कार्य सम्पन्न भई यात्रुवाहक रेल सेवा दैनिक सञ्चालन भइरहेको बताउनुभयो। जनकपुर जयनगर हरेक दिन 3 पटक र जनकपुर विजयापुर दिनको एक पटक आउने जाने गरी रेल सेवा सञ्चालन गरिएको उहाँको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समयमा जलवायु परिवर्तनका कारण नेपाली समुदायमा गहिरो प्रभाव परेको बताउनुभयो। उहाँले विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय ह्रासको परिणाम नेपालले भोग्नु परेको बताउनुभयो। उहाँले नेपाल वातावरणीय प्रकोपको निर्दोष पीडित भएको बताउनुभयो। नेपालले विकसित मुलुकले गरेको अन्यायलाई सम्बोधन गर्ने र दिगो तथा समतामूलक भविष्यतर्फ काम गर्न ल एसिया र अन्तर्राष्ट्रिय समुदायबाट समेत जलवायु न्यायका लागि एउटा सशक्त न्यायको अपेक्षा गरेको बताउनुभयो। प्रतिनिधि सभाका सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ। आइतबार दिउँसो बसेको राष्ट्रिय सभा बैठकले शाहीले राष्ट्रिय सभाको काम कारबाहीबारे सामाजिक सञ्जाल फेसबुकमा दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै खेद प्रस्ताव पारित गरिएको छ। पारित खेद प्रस्तावमा भनिएको छ, पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थ भन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकाले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा यस्ता विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ। बैठकले सांसद शाहीलाई आगामी दिनमा अभिव्यक्ति दिँदा गम्भीर भएर दिन पनि निर्देशन दिएको छ। निर्देशनमा भनिएको छ, आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपूरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ। राप्रपाका प्रमुख सचेतक शाहीले सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रिय सभा वृद्धाश्रम भएपछि कसको के लाग्छ र भन्दै अभिव्यक्ति दिनुभएको थियो। उहाँले राष्ट्रिय सभाको कुनै औचित्य नरहेको भन्दै वृद्धाश्रम जान लागेका बाजेलाई घन्काउने थलो भएकाले राष्ट्रिय सभाको अन्त्य गर्नु नै अबको आवश्यकता भएको टिप्पणी गर्नुभएको थियो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले आफ्ना प्रश्नबाट भागेर प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनी शासनको उपहास गरेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा ओलीलाई विभिन्न 8वटा प्रश्न गर्नुभएको थियो, तर प्रधानमन्त्री ओलीले ती प्रश्नको जवाब दिनु भएन। बरु उहाँले रोस्टमबाटै आक्रोश पोख्नु भएको थियो। संसदको उक्त घटनापछि संसद भवन परिसरमै सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले लोकतन्त्रमा जनताको प्रश्नको जवाब दिन सक्नुपर्ने बताउनुभयो। 4 दिन अगाडि नै प्रश्न दर्ता गराएको थिएँ। आज यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीज्यू भाग्नुभयो। जनताका सरोकारसँग जोडिएका प्रश्नको जवाब दिनु पर्थ्यो। उहाँले संसदको अपमान गर्नुभयो। उहाँले भन्नुभयो, नियमावलीको अपमान गर्नुभयो। प्रश्नोत्तर भन्ने कार्यक्रमको धज्जी उडाइदिनु भयो। यसले मेरो विचारमा कानुनी शासनको उपहास पनि भयो। लोकतन्त्र हो भने जनताको जवाब दिन सक्नुपर्छ। उहाँले प्रश्नमै प्रतिप्रश्न गर्नुभयो। उहाँले आफूले नियमापत्ति गर्दा पनि सभामुख देवराज घिमिरेले बन्देज लगाएको आरोप लगाउनुभयो। सांसदले प्रश्न गर्दा मजाक गर्ने र प्रश्नबाट भाग्ने काम भयो। यो लोकतन्त्र र विधिको शासनकै उपहास हो जस्तो लाग्दछ। सांसद शाहले भन्नुभयो, प्रधानमन्त्रीले आफ्नो गरिमा बिर्सनुभयो। यो प्रश्न मेरो प्रश्न थिएन, नेपाली जनतासँग जोडिएका प्रश्न थिए। उहाँले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको औचित्य पनि सकिएको जिकिर गर्नुभयो। सांसद शाहले सोधेका प्रश्नहरू विरोध, घृणा, आक्रोश आदिले अपमानजनक पनि रहेको बताउँदै प्रधानमन्त्री ओलीले जवाब दिनु भएन, उल्टै प्रश्न गर्नुभएको थियो। संसद जस्तो गरिमामय ठाउँमा यस्तोवाला भाषा किन, विदेश युवा पठाएर के लाभ भयो जस्ता भाषा, के म मेन पावर व्यवसायी हो, ओलीको प्रश्न थियो। सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकलाई छिटो पारित गर्ने गरी अगाडि बढ्ने निर्णय गरेको छ। सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा विचाराधीन विधेयकलाई अगाडि बढाउने विषयमा छलफल भएको बताउनुभयो। उहाँले संसदमा पेश भएका अध्यादेशका सन्दर्भमा पनि केही छलफलहरू भएको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक समेत रहनुभएका बर्तौलाले विगतका चारवटा अधिवेशनमा पास भएका भन्दा बढी विधेयकहरू यस अधिवेशनबाट पारित गर्ने गरी अगाडि बढ्नुपर्नेमा प्रमुख सचेतकहरूले जोड दिएको बताउनुभयो। उहाँले विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई चालु अधिवेशनबाटै पारित गर्ने गरी अगाडि बढ्ने कुरामा सत्तापक्ष एक भएको बताउनुभयो। ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथिभरामा केबलकार निर्माणको विरोध गर्दै आएको समूहले धरानमा एकजनालाई मोसो दलेको छ। केबलकारको पक्षमा बोलेको भन्दै विरोधमा रहेको समूहले आइतबार दिउँसो ताप्लेजुङबाट धरान आएका पदम चेम्जी मोबोलाई दुर्व्यवहार गर्दै मोसो दलेको छ। प्रहरीका अनुसार चेम्जीलाई धरान उपमहानगरपालिका 9 को एक होटल बाहिर मोसो दलिएको हो। उनी कार्यक्रमका लागि भनेर धरान आएका थिए। पहिचान पक्षधरले दुर्व्यवहार गरेपछि प्रहरीले उनलाई सुरक्षाका लागि इलाका प्रहरी कार्यालय धरानमा पुर्याएको थियो। पहिचान पक्षधर नेता अमर इजम लिम्बुका अनुसार याक्थुङ चुम्लुङको कार्यक्रमका लागि चेन्जी आएका बेला पहिचान पक्षधर युवाहरूले मोसो दलेका हुन्। मुकुमलुङमा नो केबलकार पक्षलाई फेसबुकमा गाली गरेको थियो, त्यही माफी मगाएको उहाँको भनाइ छ। केटाहरूले मोसो दलेछ, त्यसो नगर है भनेर सम्झाएका थियौँ। जनमत पार्टीका नेताहरूले रौतहटको गौरमा हतियार प्रदर्शन गरेका छन्। जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष अब्दुल खान र रौतहट जिल्ला इन्चार्ज शेष जमशेदले हतियार प्रदर्शन गर्नुभएको हो। अब्दुल खान गौर नगरपालिकाको सबगडा स्थित जमशेदको घरमा शनिबार भेटघाटका लागि पुग्नु भएको थियो। भेटघाटका क्रममा उहाँहरूले दुईजना व्यक्तिलाई बन्दुक भिर्न लगाएर आफूहरू सोफामा बस्नु भएको थियो। यस्तै उहाँहरू उपाध्यक्ष र जिल्ला इन्चार्ज डुल्दा पनि दुवैजनालाई हतियार बोकाएर साथै हिँडाउनु भएको थियो। जिल्ला इन्चार्ज समेत रहनुभएका जमशेदले भेटघाट र डुलाएको फोटो र भिडियो फेसबुकमा राख्नु भएको थियो। खुलेआम हतियार प्रदर्शन गरेको भनेर आलोचना भएपछि उहाँले फोटो र भिडियो फेसबुकबाट हटाउनु भएको थियो। किर्तिपुर अस्पतालमा उपचाररत उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यसँगको भेटघाटका कार्यक्रम बन्द गरिएको छ। अस्पतालले विज्ञप्ति जारी गर्दै सङ्क्रमण बढ्ने जोखिम भएकाले अहिलेलाई भेटघाटका कार्यक्रम बन्द गरिएको जनाएको छ। अस्पतालका निर्देशक डाक्टर किशोर नकर्मी र मेडिकल डिरेक्टर डाक्टर निजिता ताम्राकारले जारी गरेको विज्ञप्तिमा उल्लेख भएअनुसार हिजोको तुलनामा उहाँहरूको स्वास्थ्यमा सुधार आएको छ। यद्यपि घाउको अवस्थाबारे ड्रेसिङ भएपछि मात्रै जानकारी गराइने अस्पतालले जनाएको छ। शनिबार पोखरामा आयोजित पोखरा भ्रमण वर्ष कार्यक्रमको उद्घाटन गर्ने क्रममा बेलुन विस्फोट हुँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न नसके मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्न सक्ने निश्चित भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेटको ठूलो हिस्सा भत्तामा जाने गरेको उल्लेख गर्दै सामाजिक सुरक्षाको मुद्दा झनै पेचिलो हुँदै गएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटको 15% हिस्सा भत्तामा खर्च भइरहेको उल्लेख गर्दै यसले नयाँ पुस्तालाई उत्प्रेरित गर्न नसक्ने जिकिर गर्नुभयो। न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षा अभावमा लाखौं युवा शक्ति विदेशिन बाध्य भएको उल्लेख गर्दै उहाँले 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौं नागरिकलाई सुरक्षित स्वास्थ्य सेवा र सुरक्षित प्रत्याभूति दिन सकिने भए पनि अब त्यस्तो अवस्था नरहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन नसक्ने उहाँको भनाइ थियो। काठमाडौँमा जारी सातौं नेपाल एग्रिगेट तथा Nepal Food and Beverage International Expo आइतबार सम्पन्न भएको छ। शुक्रबारदेखि जारी कृषि मेलाले नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नवीनतम प्रविधि एवं सेवाको पहिचान गर्न मद्दत मिलेको, तिनको प्रयोगद्वारा कृषि उत्पादन वृद्धि भई मुलुकलाई कृषि उपजमा आत्मनिर्भर बन्न टेवा पुग्ने विश्वास गरिएको छ। मेलाले कृषिमा प्रविधिको प्रयोगलाई बढावा दिने कृषि व्यवसायीहरूको भनाइ छ। कृषि उपकरणको प्रचार प्रसारका लागि मेलामा स्वदेशी तथा विदेशी कृषि उपकरण कम्पनीहरूले स्टल राखेका थिए। मेलाले नेपालमा भएको कृषि सम्बन्धी सेवा र वस्तुलाई निर्यात गर्न मद्दत पुर्याएको र विदेशबाट गुणस्तरीय कृषि उपकरण आयात गर्न सहयोग पुग्ने उनीहरूको विश्वास छ। कृषि मेलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भएका बिजनेसहरूलाई एकअर्कामा आदान प्रदान गर्ने रूपमा बुझेको मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका नायक महाप्रबन्धक रामशरण तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा पाँचौं लह एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीमान्तकृत समुदायको हित र अल्पसंख्यक एवं लोकोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताउनुभयो। उहाँले व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानव अधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानुनले सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सेयर बजार परिसूचक नेप्से 2700 अङ्क नजिक पुगेको छ। आइतबार बजार 19.56 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2698मा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 92 करोडको कारोबार भएकोमा आइतबार 9 अर्ब 47 करोडको भयो। 176 कम्पनीको मूल्य बढ्दा 63को घट्यो भने 4को स्थिर रह्यो। फाइनेन्स सेक्टरमा लगानीकर्ताको उल्लेख्य आकर्षण देखिएको छ। यो समूह सबैभन्दा धेरै 4.94% बढ्यो। भारतको राजधानी नयाँ दिल्लीमा भागदौड हुँदा 18 जनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। यो घटना प्लेटफर्म नम्बर 13 र 14मा शनिबार राति करिब 9 बजीतिर भएको बताइएको छ। त्यति बेला रेलवे स्टेसनमा मानिसहरूको निकै भिड थियो। यो घटना हुनुमा मुख्य दुई कारण मानिएको छ। सबैभन्दा पहिलो, अत्याधिक भिडका कारण यात्रुहरूलाई श्वास प्रश्वासमा समस्या भयो। केही यात्रु बेहोस भए, त्यसपछि भागदौड मच्चियो। त्यस्तै दोस्रो, प्लेटफर्म नम्बर 14 र 16 नम्बर प्लेटफर्ममा रेल आएको अनाउन्समेन्ट भयो। त्यसपछि यात्रु त्यसैतर्फ जानका लागि तछाड मछाड गर्न थाले। त्यसपछि मानिसहरू किल्चिए। रेल मन्त्रालयका प्रवक्ता दिलीप कुमारका अनुसार राति प्रयागराज एक्सप्रेस र मगध एक्सप्रेस रेलका थुप्रै प्यासेन्जरहरू स्टेसनमा जम्मा भएका थिए। सबैलाई यो नै आजको अन्तिम रेल हो भन्ने लाग्यो अनि सबैजना रेल चढ्न तछाड मछाड गर्दा भागदौड मच्चिएको हो। घाइतेहरूलाई लोकनायक अस्पताल भर्ना गरिएको छ। सो अस्पतालका प्रमुख प्रशासक ऋतु सक्सेनाले अस्पतालमा 15 जनाको ज्यान गएको बीबीसी हिन्दीलाई जानकारी दिएका छन्। तर भारतका अन्य न्युज च्यानलले मृतकको संख्या 18 पुगेको उल्लेख गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र रेल मन्त्री अश्विनी वैष्णवले भागदौडमा ज्यान जानेहरूप्रति श्रद्धाञ्जली र घाइतेप्रति स्वास्थ्य लाभको कामना गरेका छन्। यसैबीच भारत रेलवेले भागदौडमा मृत्यु भएका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको समाचार एजेन्सी एएनआईले जनाएको छ। ब्राजिलले जुलाई 6 र 7मा रियो दी जेनेरियोमा ब्रिक्स नेताहरूको शिखर सम्मेलन आयोजना गर्ने विदेश मन्त्रीले बताएका छन्। ब्राजिलले सन् 2025का लागि ब्रिक्सको अध्यक्षता लिएको छ र शिखर सम्मेलनका लागि एजेन्डा र विषयहरू तयार गर्न कार्य समूहहरूको नेतृत्व गरिरहेको छ, जसले राष्ट्र र सरकार प्रमुखलाई एकसाथ ल्याउनेछ। सुरुमा 2009मा ब्राजिल, रुस, भारत र चीनद्वारा स्थापित दक्षिण अफ्रिका 2010मा सामेल भएको र ब्रिक्समा अब कुल 10 पूर्ण सदस्यहरू छन्। ब्रिक्सका पूर्ण सदस्य र साझेदार 20 देशका राष्ट्र प्रमुखहरूलाई स्वागत गर्ने बताइएको छ। हमास र प्यालेस्टाइनी इस्लामिक जिहादले शनिबार युद्धविराम सम्झौताको पहिलो चरणको छैठौँ आदान प्रदानको रूपमा दक्षिण गाजापट्टीको खान युनिसमा रहेको 3 इजरायली बन्धकहरूलाई रेडक्रसको अन्तर्राष्ट्रिय समितिलाई हस्तान्तरण गरेको छ। अक्टोबर 7, 2023मा दक्षिण इजरायलमा हमासको आक्रमणमा 3 बन्धकहरू अपहरणमा परेका थिए। इजरायली अधिकारीहरूले इजरायल र हमास बीचको छैठौँ बन्धक आदान प्रदानको भागको रूपमा आफ्नो जेलबाट 369 प्यालेस्टाइनी कैदी र बन्दीहरूलाई रिहा गरेको जनाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।